नमस्कार दर्शकवृन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ पूर्णबहादुरको सारङ्गीको सुरुवाती 35 दिनको बक्स अफिस कलेक्सन, रस्सो दीर्घ चलचित्रको सुरुवाती 20 दिनको बक्स अफिस कलेक्सन र तेल भिसा चलचित्रको सुरुवाती 13 दिनको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको। सरोज पौडेलको कथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र निर्माण गर्नको लागि 1 करोड 30 लाख रुपैयाँ खर्च गरिएको थियो भने चलचित्रको प्रचार प्रसार र पोस्टर पब्लिसिटीमा थप 50 लाख रुपैयाँ खर्च गरिएको थियो। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। पहिलो दिन मात्र 17 लाखको ओपनिङ गरेको चलचित्रले सुरुवाती 5 दिनमा बक्स अफिसमा 4 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 2 हप्तामा अल नेपाल टोटल 27 करोड 36 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 3 हप्तामा बक्स अफिसमा 39 करोड 74 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 4 हप्तामा बक्स अफिसमा 45 करोड 74 लाख 22,437 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो। त्यसै त भने यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गरेको छैन। आशा छ आज चलचित्रले बक्स अफिसमा 5 हप्ता पार गर्नेछ र भोलि यसको वितरण कम्पनीले सार्वजनिक गर्नेछ। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार भने चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा हिजो 34 दिनसम्म आइपुग्दा झन्डै 39 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज 35औं दिन यानि कि 5औं हप्ताको अन्तिम दिन चलिरहेको छ। चलचित्रले अहिले मर्निङको सोमा ओभरअल अकुपेन्सी 15 देखि लिएर 20% को लिएको छ भने डेको सोसम्म आइपुग्दा 30 देखि 40 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% हाराहारीको लिने देखिन्छ भने आज कतिपय सिनेमाघरहरूमा डिलले छ, त्यहाँ चलचित्रको अकुपेन्सी 70% सम्म पनि रहने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि 30 देखि लिएर 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। अब कुरा गरौँ चलचित्र रस्सो दीर्घको। चन्द्र पन्तको डेब्यू निर्देशनमा तयार भएको लभ स्टोरी एक्सन जनरमा आधारित चलचित्र निर्माण गर्नको लागि 6 करोड रुपैयाँ खर्च गरिएको थियो भने यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 12 देखि लिएर 14 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्रको निर्माण पक्षका अनुसार पहिलो दिन 80 लाखको ओपनिङ गरेको चलचित्रले पहिलो सातामा बक्स अफिसमा 5 करोड 54 लाखको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 2 हप्तामा बक्स अफिसमा अल नेपाल टोटल 8 करोड 52 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। त्यसै त भने यो चलचित्रको पनि अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गरिएको छैन। भोलि चलचित्रले बक्स अफिसमा 3 हप्ता पार गर्नेछ, त्यसपछि चलचित्रको निर्माण पक्षले अफिसियल फिगर सार्वजनिक गर्ला। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार भने चलचित्रले बक्स अफिसमा हिजो 19 दिनसम्म आइपुग्दा झन्डै 9 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ। चलचित्रको बक्स अफिसमा आज 20औं दिन चलिरहेको छ। चलचित्रले अहिले मर्निङको सोमा 8 देखि लिएर 10% हाराहारीको अकुपेन्सी लिएको छ भने डेको सोसम्म आइपुग्दा 15 देखि 20 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ भने कतिपय सिनेमाघरहरूमा चलचित्रको अकुपेन्सी 50% पनि पुग्ने देखिरहेको छ, किनभने ती सिनेमाघरहरूमा डिल डे छ। चलचित्रले बक्स अफिसमा आज 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र तेल भिसाको। शङ्कर घिमिरेको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो तेल भिसा, जुन चलचित्रको बजेट 5 करोड हो भने चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, चलचित्रको निर्माण पक्षका अनुसार यो चलचित्रले सुरुवाती 3 दिनमा बक्स अफिसमा 1 करोड 36 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। त्यसै त भने यो चलचित्रको निर्माण पक्षले पनि कुनै आधिकारिक डाटा सार्वजनिक गरेको छैन। हुन सक्छ चलचित्रले बक्स अफिसमा कमजोर कमाई गरेर नै निर्माण पक्षले चलचित्रको बक्स अफिस कलेक्सन सार्वजनिक नगरेको। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार भने चलचित्रले बक्स अफिसमा हिजो 12 दिनसम्म आइपुग्दा झन्डै 3 करोड 45 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। यो चलचित्रको बक्स अफिसमा आज 13औं दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको सोमा 10 देखि 15% को अकुपेन्सी लिइरहेको छ भने अहिले डेको सोसम्म आइपुग्दा 20 देखि 25 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि लिएर 40% हाराहारीको अकुपेन्सी लिने देखिन्छ भने कतिपय सिनेमाघरहरूमा 50 देखि लिएर 70% को पनि अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।